मर्निङ। ल आजको वेदर कस्तो राम्रो छ ल हेर्नु न। ल उठ्नु म ढिला भएर हो, 8 बजी उठ्यो, 8 बज्दैछ, बजेको छैन। ल यस्तो राम्रो वेदर छ। राम्रो वेदरमा यो नराम्रो झुसे मान्छेको अनुहार फेरि कस्तो छ हेर्नु न, झुसो न झुसो परेको। अब दारी सारी काट्नु पऱ्यो, झुसो न झुसो परेको बिरामी जस्तो। स्वागत छ तपाईँलाई मिस्टर डियर भ्लगमा, मधु भ्लगमा। अब के के गर्छु तपाईँलाई देखाउने छु। छोरीलाई अम्लेट बनाइदिनु भएको, प्याज, गोलमेरा, हरियो खुर्सानी, धनियाँ काटेँ अनि अम्लेट बनाएर अम्लेटमा रोटी पौटी हालेर ल अम्लेट बनाउनु लाग्छु। छोरीलाई तावामा अम्लेट हालेर लाग्छु। दुइटा हुन्छ के खान्छ मान्छे सबैले। अनि पौटी मैले यसरी हालिदिन्छु मेरो छोरीको लागि। ल पल्टाइदिएँ मैले, भन्दैन फर्किदिनुपर्छ, अब जानुपर्छ। ल छोरीको लागि स्पेसल ब्रेकफास्ट। ल मजाले ल्याऊ प्लेट ल्याऊ जितुजी। एक पिस चाहिँ बुवालाई अनि एक पिस म बनाउँछु। ल आउनुहोस् चाय खानलाई। ए मैले त्यो हिजो पूजा बहिनी नामले त हाम्रो सिङ्गर पूजा बहिनी रहेछ, बहिनी धेरै सम्झिन्छु। यो भिडियो हेऱ्यो भने I miss you. हामीले कति कुरा गर्छौँ यहाँनिर महेन्द्रतिर म। त्यो त पूजा धेरै छ नि त, हामीले टोलतिर 3-4 जना छ। उनीहरूले टिभी मैले त भनिदिनँ, त्यति भनेको छैन मेरो च्यानल छ भनेर। उहाँले हेरेर नभने अब के मन ठानेको जस्तो भइरहेको क्या। उनीहरूलाई सँगै काम गर्ने पूजा बहिनी छ, थुप्रै छ पूजाहरू, थुप्रै छ है पूजा भन्नेहरू। बेरोजगार बहिनी हरायो, त्यो नसिना बिर्स्यो नि। बनायो खायो। मिठो छ। यो अब यो हाम्रो थकाली चेली एन्जिला दिदीले ल्याइदिएको यो साग थाहा छैन, यो उता गाउँमा पाउने रे ल्याइदिएको छ, यही बनाउने आज। अनि आलु अनि यो भ्यान्टा बनाउने ग्रेभी गरेर, यो चाहिँ मैले फ्रिजमा राखेको छु, कालो हुँदैन, कालो हुन्छ क्या भन्थ्यो, यो काटेर फ्रिजमा राखेको छु। अनि तर भ्यान्टाकै आज अचार बनाउने, भ्यान्टा ग्रेभी, भ्यान्टाको अचार, साग खानुपर्छ आज। यो लसुन यसो किसेर राखेको छु, यसमा एयर फ्रायरमा तेल दलेर एयर फ्रायरमा रोस्ट गर्छु। अनि भ्यान्टाको साँध्छु, भ्यान्टाको भर्ता बनाउँछु म। कोही पकाएर मात्र म साँधेर बनाउने विचार गरेको छु, गोलमेरा दुइटा हाल्छु, बनाउने विचार छ। तेल दलेर म एयर फ्रायरमा बनाउँछु। ल मैले एयर फ्रायरमा राखेँ, यसलाई ब्रस गरेर ट्याक्क चिल्लो चिल्लो बनाउनु पऱ्यो अलिअलि। ल अलिअलि तेल लगाउनु पऱ्यो, तेल लगाएर चाहिँ राखेको छु। कति मिनट, 10 मिनट 15 मिनट राखिदिन्छु। म चाहिँ रायो तोरी मेथी सबै पड्काउँछु। अब भ्यान्टाको ग्रेभी बनाउँछु एउटा, अनि साग अनि भ्यान्टाकै भर्ता। यतिको भएको छ। गोलमिरच निकाल्नु पर्यो अनि फेरि भ्यान्टाले बनाउनु पर्यो। जिरा धनियाँ खुर्सानी ल मसलाहरू सबै यो हालेँ। अब एकछिन भुटेर भ्यान्टा हाल्छु। भ्यान्टा हालेपछि चाहिँ अलिकति ग्रेभी हालेर सिस्लाइदिन्छ, स्वाइँ स्वाइँ अनि मिठो हुन्छ। अदुवा हाल्नु बिर्स्यो, मिनट कुटेर हुन्छ। अनि दाइलाई हाल्नु भइसक्यो। छिटा कति लुगा परेको छ, लुगा धुन गाह्रो, के गर्नु। मेरो त यस्तै हो, पकाउनु मन लागिहाल्छ, यसो घुस्यो म पकाइहाल्छु नि बुढो गर्छु, म पाक्छु पकाइहाल्छु। ल त मैले पकाएँ भने त उसलाई मिठो लाग्छ यस्तो चाहिँ स्पेसल। कति धेरै छ। अब एकछिन भुटेपछि अदुवा लसुन गरम मसला मजाले एकछिन भुटेपछि चाहिँ भ्यान्टा हालिदिन्छु। भ्यान्टाको ग्रेभी अनि भ्यान्टाकै भर्ता। ल हेर्दै खाउँ खाउँ लाग्नु भएन त। अब पानी भित्राएर धेरै सिस्लाएपछि दुई सिलाइदिनुपर्छ, स्वाद मिठो हुन्छ। अस्ति मलाई उहाँहरूले साग सिकिहालेर मिठो हुन्छ राई भन्नुभएको थियो, बनाएर खानुभयो दिदी दामी हुन्छ नि हौ। सिक्की हालेको साग त त्यो भ्यान्टा त कतिजनाले बनाउँछन् मैले हेरेर, रेसिपी मेरो हेरेर। यसमा सिक्लाइदिनु पर्छ अलिकति अनि दामी हुन्छ। ल हेर्नुहोस् त, वाउ। लाउनुहोस् चिया खान। म चिया आज छोरीले यो बिस्कुट ल्याइदिएछ, सोडा बिस्कुट। म चिया मात्रै खान को कोलाई को कसको बानी छ भन्नुहोस्, चिया मात्रै खान। म चिया मात्रै खानै सक्दिनँ, म त त्यो चियामा सितन चाहिन्छ। यस्तो हो, बानी चाहिँ खराब छ मेरो। लगाएँ, अब साग पाकिसक्यो। ल हेर्नुहोस् त पाक्यो। अब यसमा चाहिँ म प्याज खोर्सानी धनियाँ काटेर हाल्छु अनि मोल्छु। गोलमेटाको यहाँ छाला पनि निस्किसकेको छ मजाले। ल यता लसुन काटेको प्याज छ, यसरी गर्न छु। मजाले भर्ता अचार। बुढा अस्ति मिठो लाग्यो अरे, स्पेसल बुढी छोरीलाई भनेपछि टक्कै बनाइदिन्छु म।
मलाई।
छोरीले खाँदैन। यसमा अहिले हाल्नुपर्छ नुन, अनि त्यहाँबाट के हाल्नु, प्याज हाल्ने, नुन हाल्ने, तेल हाल्ने, अनि हो गया बल्ले बल्ले। ल भुटेर राखेको खुर्सानी अलि रेडी छ, यो हाल्नुपर्छ तेलमा। यति हालेपछि तर पिरो पिरो खानु मिठो हुन्छ, टक्क पिरो अमिलो। तेल हाल्ने, नुन हाल्ने।
किन बुधबार?
अब एकछिनपछि आएर म एकछिन घुम्न जान्छु। अब त्यसपछि आएर खुर्सानी नुन हालिहालेँ, तेल हाल्नु मात्रै, तेल र अलिकति अमिलो भिनेगर हाल्छु, कागती छैन। ल अब बिहान तयार भएर गएको म घुमेर आएछु, चम्चा पनि दुइटा भएछ त के हो पेनसको रूपमा। अब तेल हाल्ने अनि तार्ने तोरीको तेल एकछिन। अब मैले त आफै मुछ्नुलाई हातले नमुछेको चित्तै बुझेन। ल कस्तो दामी तोरीको तेल हालेँ अनि भिनेगर अलिकति हालेँ, कागती छैन। आज भात चाहिँ सब पनि दामी भयो नि त। ल अरुण दाइले भर्खर फोन गरेको, काइँली बहिनीको आवाज सुनेको थिएँ। अब काइँली बहिनी हेऱ्यो भने त अब I miss you बहिनी भन्नु पऱ्यो। बहिनीले पहिला त्यति नखाने, बहिनीले बनाएको देखेपछि खानु मन लाग्यो। एम्मी भएछ नि त, मन दामी भएछ त चाखेको। यस्तो दामी भएको छ, खाउँ खाउँ त भात खाउँ खाउँ मन लागिसक्यो, मिठो भएछ। अनि यो के साग भन्छ थाहा छैन, मुस्ताङतिर मात्रै पाउँछ अरे। नमस्कार, धेरै दिनपछि मुकबाङ गर्दैछु म। सन्चै हुनुहोस् तपाईँहरू? म एकदम फिट छु, फाइन छु, घुमेर आएँ होइन। अलिकति सन्चो नहुने घाँटी दुख्ने त्यस्तो भइरहन्छ, के के तल उता उता बिरामी नभएर के काम लगाएर। अनि त्यही हो, तपाईँहरू सबले धेरै मन पराइदिनु भयो मेरो भिडियो, खुसी लाग्यो। अब धेरै मान्छेहरू कहाँ कहाँ गए थाहा छैन, अब अलिकति हेरिदिनु भएको पनि त्यो पनि खुसी लाग्छ, खुसी नै छु। के कस्तो भनेर यसो हेरिदिनु भयो होला होइन। ल आज के लिएर आउँदैछु छोरी है, बनाएको छु मैले भ्यान्टाको भर्ता। अनि यो मुस्ताङमा मात्रै पाउने यो के साग भन्छ थाहा, नाम चाहिँ बिर्सेँ, पछि मैले अगाडि लेखेर राखिदिउँला। ऊ माथि दोस्रो दिदीसँग निन्जा दिदीले ल्याइदिनु भएको एउटा अन्डा काँक्रो अनि मेरो बारीको खुर्सानी दुईवटा यस्तो पिरो छ कि दुईवटा टिपेर खाएँ हिजो, आज दुईवटा खाएँ। अनि भ्यान्टाकै ग्रेभी बनाएको यो पनि, तर कुन कुन खान्छ म हेर्छु, खान नखाउन सक्छु म। ल भन्दै खाएँ है त। फर्स्ट बाइट यो सागसँग खानु मन लाग्छ मलाई। भ्यान्टाको यस्तो मिठो भएको छ चोखा त। ल फर्स्ट बाइट खाएँ ल। यो साग पनि केही न, आधी उसिनेर राख्नु जसले आधी उसिनेर राख्ने, अनि फ्रिजमा आइसकेको थियो, निकालेको त जसको तसै हुने रहेछ। कलेजो चाहिँ दुईजना कलेजो चाहिँ नटिप्नु भन्दै थियो, हिजो खाइछ भने त ऊ पनि एउटा खाने थियो, उसलाई एउटा, म तिन दुईवटा खाना कस्तो सम्झिरहेको थिएँ, खुर्सानी खान नपाएको। भर्खर सागर भन्दाले फोन गरेको थियो, आएको भए सँगै खान पाइन्थ्यो।
मिठो भएछ त भेन्डा खुकुनी। दाल खाने बाबुले? दाल नखाने झोल खानु त यो ल। यहाँ छ झोल।
सब बाबुलाई त्यही त हालिदिन्छु
झोल मिठो भएछ त। ल कालो दाल। ल म खाइदिन्छु यो दाल बिचरा मेरो यो बेलुकाको दाल हो।
ए
पिचुजीलाई। आहा, खुर्सानीमा बल्ल मजा आयो क्या आफ्नो घरको आफ्नो बारीको। यो साग पनि कति दिनमा ल्याएर राखेको दिदीले बिचरा खाने भन्दा भन्दा है केही नभएर। कस्तो भयो त चोखा मिठो भयो त? कस्तो मिठो आयो है, दामी भयो त। पिरो खायो पिरो नि।
यस्तो
आमामा, यो चिप्यो भने कति पिरो हुन्छ होला?
चिप्पिनु दिनु न अलि।
छैन छैन।
त्यही भएर
पिरो खुर्सानी चिप्यो भने कति पिरो होला? आँसु आयो। ल यो तरकारी चाहिँ धेरै हुने भयो। अचारसँग त उसँग भर्तासँग खान्छु। मासु पनि खानु पऱ्यो यस्तै मिठो भएपछि। भुटेको तेल, तोरीको तेल पनि ऋतुजीको दिदीले ल्याइदिनु भएको थानकोटबाट, कस्तो प्योर परेछ है भुटेको। र काँचो पनि मगाउनु पऱ्यो दिदीलाई। कस्तो मसला हेर्नु त खाउँ खाउँ लाग्ने भएको छ भर्ता।
पेट त भरियो तर मन भरिएन भने जस्तो भयो। पेट त समाइसक्यो दुखेर। त्यत्रो यो कस्तो मिठो भएको छ यो तरकारी, खान पाएन, अलिकति चाखिहालेँ, अब त्यत्रो धेरै भयो। साग पनि त्यस्तो मिठो साग, लसुनको बास्ना आउँछ। खै दही हालेर बनाएको हुन्छ, घरि के हालेर बनाएको हुन्छ, राम्रोसँग भन्दैन। मैले बनाएर खाँदैन, थाहा छ मलाई त, बनाएर खाँदैन दिदी भन्छ, जे पनि मिठो लाग्छ उसले बनाएको मलाई पनि। त्यो भन्दै लामो भिडियो हेर्दा वाक्क लाग्यो होला हजुरलाई। छोटो भिडियो कस्तो लागेको छ कमेन्ट गर्नु होला, सबैले हेरिदिनु होला। नयाँ जोडिनु भएकोलाई धेरै धेरै धन्यवाद, पुरानो त आफ्नो छँदैछ भन्दै बाई बाई, लभ you. ल म दादा दाइको आएको छु। यहाँ चरा, यो दादा बच्चा, यो बच्चा यहीँ काटेको बच्चा दाइको। अन्त यहाँ चरा, यहाँ बच्चा चाहिँ छ होला यहाँ। म त फेरि ओछ्यानमा बसिरहेको छु। म चाहिँ यसमा फेरि बच्चा हुन्छ, टन्नै छ बच्चाहरू। ऊ त्यहाँ नि बच्चा काटेको रहेछ। दाइको परेवाहरू खुब टन्न छ दाइको। यो बच्चा यहीँ काटेको बच्चाहरू कति धेरै भएछ दाइको। ऊ त्यो बच्चा पनि, ऊ त्यो माथिको बच्चा पनि, सबै यहीँ काटेको बच्चाहरू।
यो भित्र चाहिँ अर्को पसेको एउटा चरा के, यो सानो चरा यहाँबाट कहाँबाट गएछ भित्र पसेको, बाहिरको चरा भित्र पसेको एउटा, फेरि कहाँ यो लुकेर बस्छ कि एउटा छ कि अब हिजो पसेको,
खै घर कुन चाहिँ एउटा बच्चा पनि निस्किन्छ होला अब।
अरू पनि पस्छ भित्र पसेको होइन।
पछाडि कस्तो राम्रो छ हेर्नु न यहाँ दुईटा, यो चाहिँ कस्तो राम्रो आउँछ दुईटा दुईतिर दाइको। यो चाहिँ परेवाहरू, परेवाहरू टक्क कस्तो मजाको छ परेवाहरू। त्यो पनि छ परेवा। त्यो चाहिँ चराहरू बच्चा यहीँ पाएको, टन्नै छ पारेको बच्चाहरू, टन्न पाएको छ बच्चाहरू। ल दाइको घर यस्तो छ, सोखिन छ हाम्रो दाइ टक्क लगाएर होइन। दावा चुचुको घर खतरा छ, दावा चुचुको घर। यहाँ चाहिँ चट्ट कुखुरा यहाँ उसले पनि फुल पारेको छ अरे, कालिज दिए पनि, कालिज पनि छ दावा चुचुको। कालिजको गनाएको तर कालिज कहाँ पारेको छ फुल खै, कालिज दाइकै दरबिड खेला छ अन्डा। ल ल दाइको यहाँ रुम यस्तो सजाएर राखेको छन्।
ल्याएको नि यहाँ।
फुलहरू खतरा खतरा छ हाम्रो चुचुको। ल फुलहरू यता फाउन्टेन। ल दावा चुचुको खानासाना खाएर दाल दाइको आएको चराहरू टक्क हेरियो, कस्तो राम्रो चराहरू बच्चाहरू पाएको। दाइ कहाँ आइयो। ल दाइले चाहिँ यहाँ म्याक्रो बनाएर माछाको झोलसँग मासु खाँदैछौँ आज। फुलै फुल रक्सी रक्सी बनाएर चरा राखेको छ दाइले, कस्तो राम्रो देख्यो चराहरू। ल दाइको टक्क छु वाइन खानलाई यो चाहिँ चाँदीको गिलास, त्यो तुम्बा खानलाई बाट उता तेह्रथुमबाट मगाएको तुम्बाको यस्तो राम्रो छ हेर्नु यहाँ। यो चाहिँ चाँदी गिलास हो। अनि यहाँ फेरि उ छ सोखिन रक्सीहरू, चराहरू रक्सी चट्ट फुलहरू दाइको छ। ल आज यो साग खाएको सागको धनियाँ छ मेरो दिदी। कहाँ पाउने दिदी साग?
अब मलाई फेरि धर्म सङ्कटमा पारिदिइहाल्यो,
धर्मसँग त्यो भन न तिमीले मुस्ताङको कहाँ कहाँ पाउने रे साग?
धर्म सङ्कटमा पारिदिइहाल्यो।
होइन तिमीले भन्यो, मैले यो साग मैले भनेको थिएँ, मैले यो दिदीलाई सोधेर भन्छु भनेको थिएँ।
यो लसुन साग, लसुन साग चाहिँ मुस्ताङ जिल्ला होइन, यो चाहिँ असाध्यै एकदमै हाई ठाउँमा पाउने, जस्तै हिमालको लगभग जरा, हिमालको मुनि मुनि पाउने साग हो क्या यो चाहिँ, एकदम हाईमा। यो लसुन साग भनेको चाहिँ लगभग एकदमै राम्रो साग हो। यो त लगभग कसैले पनि यो तलतिर हुने मान्छेहरूले चाहिँ खान पाउँदैन, यो त चान्सले पाउने हो काठमाडौँवासीहरूले चाहिँ खानलाई।
अब मेरो दिदी छ र पाएन मैले, त्यो पनि पाउँछ, कालो दाल पाउँछ,
त्यही त मेरो भाइ बुहारीले चाहिँ म मुस्ताङको भएर अलिअलि अलिअलि सुँग्न चाहिँ पाएको छ।
पाउँछ, जे पनि पाउँछ मैले।
के अरे यो चाहिँ एकदमै सुगर र प्रेसरको लागि असाध्यै राम्रो साग हो। यो लसुन साग भनेको चाहिँ अब अहिले चाहिँ त्यति फेमस नभए नि पछि पछि होला, तर असाध्यै यो साग त एकदमै बुझ्नेलाई चाहिँ असाध्यै श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँडै हो।
अहिले फेमस छ नि, आउँछ नि। मेरो गुनासो गर्दा सागर भान्जाले भनेको तिमीले कि म सँग गरेर म त्यस्तो रिसाएको छैन भन्थ्यौ नि त, त्यो पनि
होइन, त्यो होइन,
त्यो पनि भन्ने हुन्छ।
छैन छैन, छैन गुनासो।
होइन गुनासो छैन। ल मैले भनेको थिएँ है, मैले ल सागर भान्जा मैले भन्थ्यो गुनासो छैन बिचरा, त्यस्तो होइन, ल टेन्सन भइरहेको छ कहिले के काम गर्दा टेन्सन त तिमीले त्यस्तो देखा मात्रै हो, त्यस्तो होइन है भान्जा। सागर भान्जा, सागर भुजेल भान्जा।
सारा भन्जाले मलाई जति पनि त्यस्तो ठुस्सो परेको भने नि
आज बोला, अघि बोला भने मैले फोन गरेर नआएको होइन, अघि मोमो खान बोलाएँ नि त, अघि मोमो खान बोलाएँ नि त, अघि बोला त बोला भनेको बोलाएको त फोन गरेर उठाएन, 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 फोन उठाएन।
म त्यस्तो चाहिँ होइन है, कहिले मलाई हो फोनै उठाएन। म ठुस्स होइन, म एन्जेला गौचन जति ठुस्स देखे पनि त्यो मनको बाहिर भित्रको सबै एकदम राम्रो मान्छे।
कलाकार राम्रो मान्छे हो भन्नु न, कलाकार मान्छे राम्रो हुन्छ।
म अनुहारले ठुस्स होला तर मन ठुस्स छैन।
उसलाई चाहिँ बिहान यस्तो खाना खान मन लाग्यो अरे, मलाई मेरो भाइले खाना ल्याउँछ भनेर भनेको सोच ठ्याक्कै सोचेको खुवाउन पाएँ खुसी लाग्यो। यो भेन्डा यही हामी त्यही खाएको, यही ठ्याक्कै यही उसले दिएको यो साग। यो कति लाग्यो दिदी यो तिमीलाई यो
ए बब्बाल सुपर हिट।
भेन्डाको चोखा?